नमस्ते, आजको पढाइ हेरौँ। आज के रहेछ? Can and can not, गर्न सकिन्छ गर्न सकिँदैन, सकिन्छ अथवा सकिँदैनलाई भन्ने ग्रामर रहेछ। यसमा सजिलो तरिका रहेछ। इत्ता भनेको त वास्तवमा छ भनेको, अप्ता भनेको त छैन भनेको। यो भनेको के हो पहिला बुझौँ न। कुनै कुरा छ, कुनै कुरा छैन। जस्तै अहिले हाम्रो यो कक्षा कोठामा एयरफोन इत्ता एसी छ, सनफुङ्गी इत्ता, सनफुङ्गी नेदे चारवटा छ, नेङजाङ्गो इत्ता, नेङजाङ्गो छ छैन, अप्ता। भनेपछि कुनै कुरा छ कुनै कुरा छैन भन्यो भने इत्ता अप्ता हो। मैले मेरी बहिनीलाई सोधेँ, तपाईँलाई सोधेँ, तपाईँको घरमा चाहिँ खोयाङ्गी बिरालो म्याउ इत्ता बिरालो छ, इत्ता रे बिरालो छ रे। तपाईँको घरमा इत्ता अप्ता छैन रे। कुनै चिजको उपस्थिति छ अथवा छैन भन्यो भने इत्ता अप्ता। तर हामीले जब यो सूत्रमा प्रयोग गरिन्छ, यो सु लाएर ल र उल लाएर जब सूत्रमा परिन्छ भने क्यान र क्यान नट हुँदो रहेछ। नेपालीमा यसको अर्थ के हुन सक्छ? अब सकिन्छ अथवा सकिन्न भन्ने अर्थ, यस्तो फरक अर्थ दिँदो रहेछ। ल हेरौँ, अब लगाउने सूत्र पनि हेरिहालौँ कस्तो रहेछ हेरौँ है त। अब भिएसटी बनाम, जानुबाट बनाम है। जानु छ भने खादाको के भयो? खा। अब के लाउनु पर्यो? ल लाउने कि उल लाउने? खाल। सूत्रको के हो? सु, खाल सु। अब जान सकिन्छ? सकिन्छ। सकिन्छ भने इत्तालाई सम्बन्ध, इत्ताबाट इत्ताको के भनौँ? इस्सयो, इस्सुमनिदा, जे बनाउन सकिन्छ। खालसु इस्सयो, जान सकिन्छ है। अब जान सकिन्न भन्यो भने, जान सकिन्न भन्नु पर्यो के भयो? अहिले खाल सु इत्ताको के हुन सक्छ? अप्ता बनाउनु पर्यो। अब अपसयो, जान सकिँदैन। ए यसले चाहिँ नेगेटिभ सकिन्न, यसले सकिन्छ। खानुलाई हेरौँ, खानुलाई के भन्छ नि? मक्ता। मक्ता छ भने यसमा ल लाग्छ कि उल लाग्छ? उल, मगुल। सूत्रको सु, सूत्रको सु। सकिन्छ कि सकिन्न खान? सकिन्छ भन्यो भने इत्ताबाट के भयो? इसयो, इस्सुमनिदा, जति बेला पनि सकिन्छ। खान सकिन्न भन्यो भने मग उल सु, अप्ताबाट के भयो? अपसयो। अपसुमनिदालाई अब फर्मल पनि बनाइदिउँ न त। अपसुमनिदा, खान सकिँदैन। कुनै कुरा सकिन्छ सकिँदैन है त। खाल्सु इस्सयो जान सकिन्छ, खाल्सु अपसयो जान सकिँदैन। यता मगल्सु इस्सयो खान सकिन्छ, मगल्सु अपसयो खान सकिँदैन। एकदम इजी रहेछ। र लास्ट एउटा कुरा सिकौँ, यबा मगल्सु अपसयो भन्ने छ नि, यसलाई अपसयो अथवा अपसुमिदा जे बनाए पनि हुन्छ। यसलाई फेरि छोटकरीमा अझ एउटा पनि छ, यति लामोलाई चाहिँ अझ एउटा छोटो पनि बनाउन सकिन्छ। यसलाई चाहिँ मोत मगयो पनि बनाउन सकिन्छ। मोत मगयो। ल हेर्नुहोस् है, तपाईँले बुझ्नु भएन भने म थोरै यतातिर ध्यान दिनुहोस्। मोत भनेकै can not हो, मोत भनेकै can not हो। यसलाई चाहिँ कहिलेकाहीँ छोटकरी पनि बनाउन सकिन्छ। मोत मगयो भनेर गुगलमा गएर तपाईँ ट्रान्सलेट हान्नुहोस्, खान सकिँदैन। फेरि अहिले के लेखेँ मैले? मगल्सु अपसयो, खान सकिँदैन, यो एउटै भयो। त्यसो भए खान सकिन्छ भन्नेलाई कुनै छोटकरी छ? छैन। यो चाहिँ अहिले हामीले बनाउन हुँदैन, सजिलो रहेछ। उच्चारण गरौँ, खाल्सु इसयो, अनि जान सकिँदैन, खाल्सु अपसयो। खान सकिन्छ, मगल्सु इसयो, मगल्सु अपसयो। यसको सिर्ने मोत मगयो, मोत मगयो। ल अब यहाँहरू चाहिँ कोरिया जान सकिन्छ कि सकिन्न? हामी पनि कोरिया जान सकिन्छ। उच्चारण गरौँ, उरी दो आङ्गुके खाल्सु इसयो। नमस्ते।